विद्युत महसुल निर्धारण नियमावली 2050 मा नयाँ महसुल निर्धारण गर्दा कायम रहेको महसुलमा 5 प्रतिशतमा नबढ्ने गरी वर्षमा एकपटक मात्र परिवर्तन गर्न सक्ने व्यवस्था छ। तर प्राधिकरणले हालै आयोगलाई पठाएको प्रस्तावमा 15% महसुल वृद्धिको प्रस्ताव गरिएको थियो। प्राधिकरणको सञ्चालक समितिले गरेको विद्युत महसुल वृद्धिको प्रस्ताव आयोगले पूर्ण नभएको बताउँदै प्राधिकरणमै फिर्ता पठायो। नयाँ निर्देशिकाले महसुल वृद्धिको प्रस्ताव गर्दा प्राधिकरणले आफ्नो वर्तमान अवस्था, भविष्यको योजना तथा रणनीति लगायतका विषय समेट्नुपर्ने तथा विद्युतको आपूर्ति तथा सेवामा गुणस्तर, नियमितता, पर्याप्ततालाई महसुल निर्धारणको आधारका रूपमा राख्नुपर्ने व्यवस्था गरेको छ। यस्तै प्राधिकरणले आफ्नो प्रणाली सुधार तथा त्यसका लागि हुने लगानीका लागि स्रोत परिचालनको आवश्यकता पनि खुलाउनु पर्नेछ। लगानीमा अपेक्षित प्रतिफल, प्रस्तावित र साबिकको महसुल दर तथा परिवर्तनको प्रतिशत साथै विद्युत महसुल दर परिवर्तनको यथोचित कारण खुलाई प्राधिकरणले आयोग समक्ष निवेदन बुझाएपछि मात्रै महसुल निर्धारणको प्रक्रिया अगाडि बढ्नेछ। प्राधिकरणका स्रोतका अनुसार आयोगको ढाँचामा रही प्राधिकरणको विद्युत उत्पादन, प्रसारण, वितरण, व्यवस्थापन लगायतका वित्तीय विवरण सङ्कलनका साथ सोमबारसम्म अभिलेख तयार गरी मंगलबार आयोग समक्ष बुझाउने तयारी भइरहेको छ।